यो समस्याको समाधान कसरी गर्ने थाहा छ त हजुरलाई? हेलो नमस्कार। यदि तपाईको पनि जिमेल अकाउन्टमा चाहिँ स्टोरेज फुल भएर चाहिँ तपाईलाई इमेल कम्पोज गर्न समस्या भएको छ भने यो मेरो भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईको समस्या तपाईले फ्रीमा समाधान गर्न सक्नुहुनेछ। अब यस्तो अवस्था आएपछि तपाईले आफ्नो इमेलको अकाउन्ट खोल्नुहोस् र यहाँ तपाईले पाउनुहुनेछ मन्थली यति रुपियाँ भनेर आएको हुन्छ र यो पैसालाई तपाईले क्लिक नगर्नुहोस् हैन। अब तपाईको इमेलको स्टोरेज चाहिँ कुन कुन ठाउँमा कति कति स्पेस चाहिँ ओगटिएको छ भन्ने कुरा तपाई यहाँ चेक गर्नुहोस्। त्यसपछि तपाई यो तलतिर देखिएको यो क्लिन अपमा जानुहोस् है। अब यसपछि तपाईले यसलाई स्क्रोल गर्नुहोस् र तलतिर आउनुहोस्। अब यहाँ आएपछि तपाईले गुगल फोटो हेर्नुहुन्छ, देख्नुहुन्छ र यो गुगल फोटोमा क्लिक गर्नुहोस्। अब यो गुगल फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ भएका ठुला ठुला भिडियो फोटोहरूलाई तपाईले सेलेक्ट गरेर चाहिँ यसलाई डिलिट गर्नु सक्नुहुनेछ र यो डिलिट गर्दा तपाईको ग्यालरीमा भएको कुनै पनि फोटो र भिडियो डिलिट हुन्न। यो भनेको तपाईको आवश्यक भन्दा बाहिरको भिडियोहरू हो। यसरी तपाईले सेलेक्ट गरेर डिलिट गरिदिनुस् हैन। अब डिलिट गरेपछि तपाई पुनः आफ्नो जिमेल अकाउन्टमा आउनुस् र यसलाई क्लिक गरेर हेर्नुस्। ल देख्नुभयो त, अघि जुन तपाईलाई स्पेस कम छ भनेर तपाईलाई वार्निङ देखाइएको थियो त्यो अब सजिलै हट्यो र अब तपाईले यसरी नै मजाले टाइप गरेर चाहिँ मेल गर्न सक्नुहुनेछ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनुस् र फलो गरिदिनुस् है, ताकि म फेरि पनि आउने भिडियोहरूमा यस्तै काम लाग्ने भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।